होइन, अब रास्वपाबाट चुनाव उठ्ने उहाँको इच्छा छ, मनसाय छ, त्यो अनुसारको उत्साह छ भने रास्वपाको जुन उम्मेदवारीको लागि आवश्यक प्रक्रिया छ त्यसमा सहभागी हुनु पर्यो, हैन? उहाँ आउनु पर्यो, सदस्यता लिनु पर्यो। हाम्रो प्राइमरी हुन्छ, हाम्रो leadership academy, candidate club, candidate बेन्चको प्रक्रियाहरू हुन्छ, त्यसमा उहाँ आउनु पर्यो। तर उहाँको इच्छा छ भने त स्वागत छ उहाँलाई, आउनुहोस् न, प्रक्रियामा सहभागी हुनुहोस्, उम्मेदवार बन्नुहोस्, जित्नुहोस्। उहाँ जतिको होनहार मान्छे पार्टीमा आउँदै गर्दा हामीलाई पनि खुसी लाग्छ। खुला हृदयले स्वागत छ, आउनुहोस्, एउटा सहकर्म गरौँ, सहयात्रा गरौँ र परिवर्तनको लागि एउटा यात्रामा सबैजना साथमा काम गरौँ भनेर उहाँ लगायत अरू अरू केही साथीहरूको पनि कुरा सुन्छौँ हामी, नाम सुन्छौँ। अब चाहिँ राजनीतिक प्रतिशोध वा अनावश्यक कानुनी प्रक्रियाले रवि दाईलाई अल्झाएर राख्दैन र छोडिदिन्छ, अब छोडिदिन्छ भन्ने त्यो अपेक्षा त गत वर्षदेखि नै छ। अहिलेको राजनीतिक अवस्थामा अहिलेको निष्पक्ष अदालतको निष्पक्ष कानुनी व्यवहारको अपेक्षा राख्दै गर्दाखेरि अहिलेको कानुनी प्रक्रिया विगतमा जस्तो राजनीतिक प्रतिशोधले घेरिएको छैन होला भन्ने विश्वासको साथ अहिले चाहिँ हामी एकदमै सकारात्मक छौँ। धेरै चाँडै उहाँ आएर उहाँको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी निर्वाचनको वातावरणको लागि हामी देशव्यापी सभा सम्मेलनमा निस्किन पाउनेछौँ धेरै चाँडै भन्ने हाम्रो अपेक्षा छ। होइन, सन्तोष परियारज्यूलाई रास्वपामा पनि जहिले पनि हर्षित मुद्रामै देखिरहेको हुन्थेँ म, होइन? सो उहाँ विचार को राजनीतिक अभ्यास गर्ने अनि सदनमा हाम्रो पार्टीको तर्फबाट हामीहरूभन्दा धेरै सुविधा, सेवा, अवसर, विदेश भ्रमण, एक्सपोजर, उच्च पदस्थ राजनीतिक अधिकारीहरूसँगको भेटवार्ता, पार्टीको प्रतिनिधित्व गरेर जाने छलफल सबै अवसर हामीभन्दा धेरै पाउनुभएको हो। त्यसबाट पक्कै धेरै कुरा सिक्नुभएको छ, सम्पर्क बनाउनु भएको छ, अनुभव भएको छ होला र आगामी राजनीतिक दलको यात्रामा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्मले दिएको जुन अवसरहरू थियो त्यसबाट जुन अनुभव सङ्कलन गर्नुभएको छ त्यसले गर्दा पक्कै पनि उहाँलाई आगामी राजनीतिक यात्रामा धेरै लाभ पुग्छ होला, फाइदा हुन्छ होला र उपयोगी हुन्छ होला भन्ने मेरो विश्वास छ र आगामी राजनीतिक यात्राको लागि शुभकामना छ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
आजको विशेष राजनीतिक कुराहरू त्यति हामीले अब तपाईहरुको प्रश्न जिज्ञासा जे छ त्यसलाई सम्बोधन गर्ने त छँदैछ, तर त्यो बाहेक हाम्रो अस्ति पनि तपाईहरुले देख्नुभयो, आजभन्दा लगभग 4 दिन अगाडि पार्टी प्रवेशको कार्यक्रमहरू भयो र पार्टी प्रवेश गर्दै गर्दा मधेस र सुदूरपश्चिम अलि विशेष रह्यो। त्यसरी नै आज केही साथीहरू फेरि मधेसका साथीहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। राजकिशोरजी अस्ति हामी पार्टीमा आबद्ध हुनुभएको छ र उहाँको अगुवाईमा, उहाँको पहलमा मधेसका अरू केही साथीहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। केही साथीहरू आएर पार्टी प्रवेश गरेर गइ पनि सक्नुभयो। यो रहेको छ र तपाईँहरू माझ उहाँहरूलाई हामीले ब्याच लगाएर पार्टी प्रवेश गराउनेछौँ। त्यसमा त्यो कार्य गरेर हामी टुङ्ग्याउनेछौँ। तर त्योभन्दा अगाडि तपाईँहरूको केही प्रश्न, जिज्ञासा, अहिलेको सान्दर्भिक सन्दर्भ, अफेयर्सहरूको बारेमा केही छ भने त्यसमा कुरा गरेर अनि हामी ब्याच लगाएर टुङ्ग्याउँला।
जस्तो अब यो अहिले चुनावको माहौल, देशमा अशान्ति, जुन यो 23 र 24 को अशान्त पछाडि एउटा देश लयमा जाने, अब चुनाव लोकतान्त्रिक पद्धतिबाट जाने भनिरहँदा ठाउँ ठाउँमा फेरि अब जेनजी वा राजनैतिक दलका अभिव्यक्तिहरू चुनाव हुँदैन, गर्न सकिँदैन भनेर एकातर्फ आइरहँदा अर्कोतर्फ पार्टीका नेताहरूमाथि जसरी आक्रमणका कुराहरू यो भइरहेछ। केही दिन अगाडि यो बाराको कुरा आज अलिअलि शान्त बन्दैछ, आज फेरि अर्का नेतामाथि यो भइरहेछ। यसलाई कसरी हेर्नु भएको छ? यो अभिव्यक्ति वा अराजकता फेरि कसले निम्त्याउन खोज्दैछ? यसलाई चाहिँ राष्ट्रपतिले कसरी हेरिरहेछ?
यो सिधा भन्नुपर्दा आज मोरङमा महेश बस्नेतमाथिको आक्रमणलाई रास्वपाले कसरी हेरेको छ?
यसलाई दुई किसिमले, जुन किसिमको नेताहरूमाथि आक्रमण भइराखेको छ, यस शान्ति सुरक्षाको जुन आवश्यकता छ त्यसमा हामी गम्भीर सरोकार राख्छौँ। उहाँहरू सबै सुरक्षित हुनुपर्छ। महेश बस्नेतले के बोल्नुहुन्छ भन्ने कुरामा मेरो कदापि कहिले पनि समर्थन छैन, तर उहाँले बोल्न पाउनुपर्छ भन्ने कुरामा मेरो समर्थन छ। उहाँको राजनैतिक क्रियाकलाप उग्रता जे जस्तो छ त्यसमा मेरो समर्थन छैन, तर सार्वजनिक कार्यक्रम गर्न पाउनुपर्छ भन्ने कुरामा मेरो समर्थन छ। त्यसैले गर्दा यसमा हेर्नु, समाजमा तपाईँ अनुशासित भयो भने राज्य सुशासित हुन्छ। अनि उहाँहरूले जस्तो किसिमको अभिव्यक्तिहरू सार्वजनिक रूपमा दिनुहुन्छ, व्यक्तिगत रूपमा दिनुहुन्छ, व्यक्तिगत आरोप अभियोगमा उत्रिनुहुन्छ, त्यसैले त्यो समाजमा घृणा र उग्रता थप्ने काम उहाँहरूले आफै गरिरहनु भएको छ, त्यो बारुद थप्ने काम उहाँहरूले आफै गरिरहनु भएको छ। त्यसैले त्यसको परिणाम त उहाँहरूमाथि आक्रमण हुने हो। अनि त्यही समाजमा हामी पनि राजनीति गरिरहेको छौँ। हामी त सुसज्जित एउटा अनुशासित राजनीति गरिरहेछौँ, बहुलवादको राजनीति गरिरहेछौँ, सबैको अस्तित्व सुरक्षित हुनुपर्छ, स्वतन्त्र रूपले सबैले राजनीति गर्न पाउनुपर्छ भनेर भनिरहेछौँ। अब जेनजी आन्दोलन जुन भयो, विद्रोह भयो, त्यसमा जुन यसलाई हामीले चारवटा पाटोमा हेर्नुपर्छ। राज्य उग्र भयो, राज्य उग्र भएपछि त्यो राज्यको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको थियो। राज्य उग्र भएपछि विरोध भयो, त्यो विरोधको नेतृत्व जेनजीले गर्यो। विरोधमा नरसंहार भयो, नरसंहारको अर्को दिन विद्रोह भयो, अनि त्यो विद्रोहपछि के भयो भने विध्वंस भयो। सो यसलाई कुन के को कारणले के भयो भनेर हामी जोड्दै जाउँ न, हैन। राज्य उग्र भयो भन्ने कुरा तपाईहरुले कहिले राज्य उग्र भएको म तपाईलाई सूचक भन्न चाहन्छु। राज्य उग्र थियो भन्ने कुराको सूचक हरिसिद्धिमा त्यो बच्चालाई एउटा एमालेको प्रदेश मन्त्रीको गाडीले हिर्काउँदै गर्दा केपी शर्मा ओलीको गैर जिम्मेवारीपूर्ण जुन अभिव्यक्ति आयो कि छोएको त हो, यसलाई राजनीतिकरण किन गरेको भनेर एउटा अमानवीय अभिव्यक्ति, त्यो उहाँको राज्य उग्र थियो भन्ने कुराको प्रमाण हो। त्यसपछि विरोध भयो, विरोधपछि नरसंहार भयो, जुन 23 गतेको तथ्याङ्क अनुसार नै 19 जनाभन्दा धेरैको हत्या भयो। त्यसपछि विद्रोह भयो, सडकमा सबै आए, क्रोध भएर आए र त्यसपछि नहुनुपर्ने विध्वंस पनि भयो। सो यो सबै चिज हुँदै गर्दा म पनि जिम्मेवार थिएँ, म प्रधानमन्त्री थिएँ, मैले पनि कतै चुकाएको हो, त्यो 75 जनाको ज्यान जान आवश्यक थिएन भन्ने कुरा खोइ त उहाँको स्वीकारोक्ति, त्यो स्वीकार गर्नु पर्दैन। मैले गरेको सबै गजब थिएँ भने जस्तो जुन भन्नुहुन्छ, अनि त्यसको तपाईँले आफ्नो गल्ती आफ्नो कमजोरी स्वीकार नगर्ने, अनि तपाईँमा जसरी मान्छेले त्यो रियाक्ट गरिरहेको छ, सिमरामा देख्यौँ, आज विराटनगरमा देख्यौँ, त्यो रियाक्सन त स्वाभाविक हो नि, भइहाल्छ नि।
त्यो बाह्रमा म जोडिहालेँ, केपी शर्मा ओलीज्यूले हिजो त्यो बृहत सभामा के भन्नुभयो भने रासपा माओवादी काङ्ग्रेसका कार्यकर्ताहरूले रोके, त्यहाँ रासपाले पनि रोक्यो, हाम्रा नेताहरूलाई जान्दैन भनेर उहाँले डाइरेक्ट भन्नुभएको छ।
किनकि
रासपाले त्यो रोक्ने अवस्था आयो
होइन, त्यो उहाँ आफ्नो आसेपासेको कुरा धेरै सुन्नुहुन्छ, लेखपढ कम गर्नुहुन्छ, होइन।
जेनजीका नाममा।
त्यसैले गर्दा उहाँलाई मेरो त्यो दिनको अफिसियल ट्विट गएर हेर्न म आग्रह गर्न चाहन्छु कि मैले मेरो अफिसियल ट्विटरमा ट्विट गरेको छु कि स्वतन्त्र रूपमा राजनैतिक क्रियाकलाप गर्न पाउनुपर्छ, त्यो लोकतन्त्रको एउटा अभ्यास हो, त्यसैले गर्दा उहाँहरूलाई रोक्नु हुँदैन भनेर त मैले ट्विट गरेको छु, होइन। अब उहाँ पढ्नुहुन्न, अब लठैतहरूले जे सुनाइदियो त्यही पत्याउनुहुन्छ भन्ने त्यसको जिम्मेवारी त म कहाँ लिन सक्छु र, होइन। सो त्यसैले अब मैले त्यो समयमा उहाँलाई त्यो ट्विट गरिसकेर होइन यो यसो हुनु हुँदैन है भनेर, त्यसैले। तर अर्को कुरा खोइ त फेरि केपी शर्मा ओलीले उहाँको युवा सङ्घको कार्यकर्ताले सिमरामा बच्चाहरूमाथि हातपात गरेको कुराको स्वीकारोक्ति खोइ त, आफ्नो लठैतहरूलाई निर्देशन दिएको खोइ त कि यसो नगर है भनेर। एउटा जिम्मेवार दल जो पटक पटक प्रधानमन्त्री भइसकेको नेताले चलाउने दलका कार्यकर्ताले समाजमा भएका जेनजी भाइ बहिनीलाई जथाभावी हात हाल्नु हुँदैन भन्ने कुरा खोइ त बोलेको? त्यो कमजोरी होइन उहाँको, त्यहाँ जिम्मेवारीपन खोइ त होइन। सो आफ्नो कमजोरी कहिले उहाँ बोल्नुहुन्न, अनि अरूलाई अभियोग लाउँदै हिँड्नुहुन्छ, अनि मान्छेमा क्रोध भर्दैन, मान्छेमा त क्रोध बढ्छ नि भित्र, अनि कहाँ अभिव्यक्त हुन्छ भने विराटनगरमा अभिव्यक्त हुन्छ, बारामा अभिव्यक्त हुन्छ। त्यसैले उहाँले एकचोटि त्यो पनि बोल्नुपर्छ कि 19 गतेभन्दा अगाडि मान्छेमा विद्रोह विध्वंसको भावना आउनुको कारक म पनि थिएँ, मेरो सुशासन थिएन, सार्वजनिक सेवामा सुधार भइराखेको थिएन, भ्रष्टाचार धेरै भइराखेको थियो, अदालत दलीयकरण भइराखेको थियो, युनिभर्सिटिजहरूमा राम्ररी परीक्षा भइराखेको थिएन, समयअनुसार केही पनि भइराखेको थिएन भनेर स्वीकारोक्ति छैन त उहाँको, जबकि नेतृत्वमा त उहीँ हुनुहुन्थ्यो होइन। सोसियल क्यापिटल त्यति विक भइसकेको थियो देशको कि छिमेकीले छिमेकीको घर आगो लगाउँदै गर्दाखेरि अर्को छिमेकीले बचाउन जान चाहेन। त्यो कुराहरू खोइ त स्वीकारेको उहाँले कि त्यो सोसल क्यापिटल कमजोर हुने कारण म थिएँ भनेर। त्यसैले आफ्नो अब जस्तै हेर्नुहोस् न, हाम्रो कतिवटा जिल्लाको कार्यकर्तालाई हामीले प्रमाण आयो, त्यसैले तपाईँ विध्वंसमा संलग्न भएको कारण तपाईँलाई कारवाही गरिन्छ भनेर त्यो जिम्मेवारी त हामीले लिएको छौँ नि, अरू पार्टीले खोइ लिएको होइन। कानुनी शासनमा विश्वास गर्छौँ भन्ने नेपाली कङ्ग्रेस एमालेहरूले खोइ त, जबकि फोटो आइसक्यो, भिडियो आइसक्यो, प्रमाण आइसक्यो, उहाँको कार्यकर्ताहरू विभिन्न ठाउँमा संलग्न थियो भनेर खोइ त जिम्मेवारी लिएको। अरूलाई गाली गरेर मात्र राजनीति हुँदैन नि। सो उहाँहरूलाई जिम्मेवार भन्नु भइदिन्छु।
अनि जुन खालको अहिलेको स्थिति छ नि, यो स्थितिमा चुनाव सरकारले गराउन सक्छ?
त्यो सरकारको जिम्मेवारी हो, त्यो सरकारको जिम्मेवारी हो। हामी राजनीतिक दलको हिसाबले पहिलो दल हौँ। भाद्र 23 गते साँझ विज्ञप्ति निकालेर निर्वाचन होस् र निर्वाचन हुनुपर्छ भन्ने पहिलो दल हौँ हामी। निर्वाचन आयोगमा दल रजिस्ट्रेसनको प्रक्रियामा राष्ट्रिय दलहरूमध्ये पहिलो दल हौँ हामी। निर्वाचनको लागि हामी तयार छौँ भनेर दर्ता गराउने। हामी अहिले सरकारमा छैनौँ, सत्तामा पनि छैनौँ। हाम्रो कर्तव्य भनेको आगामी निर्वाचनको लागि इन्स्टिट्युसनली सङ्गठनिक रूपमा तयारी गर्ने, त्यो हामीले गरिराखेको छौँ। हामीले समानुपातिकको लागि कल फर एप्लिकेसन गरिसक्यौँ। तपाईँ इच्छुक हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ, तपाईँसँग त्यो क्षमता छ, पृष्ठभूमि छ, इच्छा छ भने आउनुहोस्, समानुपातिकमा आवेदन दिनुहोस् भनेर हामीले आफ्नो कर्तव्य सबै गरिरहेको छौँ। अब सरकारको कर्तव्य के हो भने तपाईँले गृह प्रशासन चलाइराख्नु भएको छ भने सुरक्षाको प्रत्याभूति दिने र आवश्यक तयारी गर्ने तपाईँको जिम्मेवारी हो, हैन? सक्नुहुन्न भने बोलाउनुहोस्, मैले सकिनँ जानिनँ यहाँ सघाइदिनुहोस् भनेर भन्नुहोस्, बैठक बोलाउनुहोस्, हामी पुगिरहेकै छौँ, हामीले गरिरहेकै छौँ। त्यसैले तपाईँले सोध्नुभएको प्रश्नमा जो जुन पदमा बस्नु भएको छ, जुन कुर्सीमा बस्नु भएको छ र उहाँको टिओआर जे हो त्यसको जिम्मेवारी उहाँले लिने हो, हैन? अब बजेट कस्तो बन्छ भन्ने कुरा मैले यो कुर्सीबाट भन्ने होइन, अहिले अर्थमन्त्री जो हुनुहुन्छ उहाँले जवाफ दिने हो। त्यो कर कति सङ्कलन हुँदैछ भन्ने उहाँको जिम्मेवारी हो नि।
होइन, मूल्याङ्कन छ नि, के छ त, गर्न सक्छ सक्दैन?
गर्न सकिन्छ सकिन्न भन्ने कुराको निष्कर्षमा अहिले नै पुगिहाल्नु हुँदैन भन्ने हो मैले, होइन? सकिँदैन भन्ने कुराको निष्कर्षमा पुग्ने अवस्था आइसकेको छैन, तर सबैजना लचिलो हुन आवश्यक छ। हामी पनि लचिलो भइराखेको छौँ, हामी पनि सहकर्म, सहयात्रा, एलायन्स, गठबन्धनको लागि लचिलो भइराखेको छौँ। तर हाम्रो उपसभापति डाक्टर स्वर्णिम वाग्लेको स्टेटमेन्ट लचिलो हुने हो, भाँचिने होइन भनेर। त्यसैले सबैजना अलिअलि लचिलो हुनुपर्छ, इगो राख्ने होइन। देश एउटा एकदमै अप्ठ्यारो अवस्थामा छ। मलाई अर्को एउटा कुरा यसैमा जोडेर तपाईँहरूलाई भन्छु, हामी विद्रोह पश्चातको अवस्थामा छौँ, जुन विद्रोह श्रीलङ्काले पनि देख्यो, जुन विद्रोह बङ्गलादेशले पनि देख्यो। श्रीलङ्काले आफूलाई आवश्यकता अनुसारको परिवर्तन गरेर रणनीतिक तयारी गरेर एउटा सुरक्षित ठाउँमा पुर्याइसक्यो। बङ्गलादेश अर्को विद्रोहको तयारीमा छ। हामीसँग अब श्रीलङ्का भन्ने कि बङ्गलादेश भन्ने, जियो पोलिटिक्स र जियो इकोनोमिक्सलाई कसरी हेर्ने, हामीले यसलाई कसरी सम्हाल्ने, रणनीति के हुनुपर्छ भन्ने कुरा हामी त्यो संवेदनशील ठाउँमा छौँ कि हामी श्रीलङ्कातिर जाने कि बङ्गलादेशतिर जाने भनेर। हामीले भू राजनीतिक, भू अर्थतन्त्रको दुइटैको आवश्यकता, विश्वव्यापी अहिलेको भइराखेको परिवर्तन सबैलाई अध्ययन गरेर उत्तर दक्षिण पूर्व पश्चिम सबै बुझेर हामी अगाडि बढ्नुपर्नेछ रणनीतिक रूपमा।
तर यहाँ इगोको लडाइँ हुन थाल्यो भने एउटाले अर्कोलाई गाली गर्ने, हैन, पूर्व प्रधानमन्त्रीले एउटा सानो कर्मचारीको सरुवामा चिन्ता व्यक्त गर्ने र अहिले वर्तमान प्रधानमन्त्रीलाई गाली गर्ने, यस्तो यस्तो कुरामा अल्झियो भने त हामी कता जान्छौँ हामीलाई नै थाहा हुँदैन। त्यसैले जिम्मेवार पदमा हुनुभएको, कुर्सीमा हुनुभएको, विगतमा पनि जिम्मेवारीमा हुनुभएको, भविष्यमा जिम्मेवारीमा पुग्ने सम्भावना बोक्नु भएको सबैजना स्थिर भएर, शान्त भएर, देशलाई केन्द्रमा राखेर, भविष्यलाई केन्द्रमा राखेर सोच्नुपर्ने अवस्था छ। यसमा उग्रता, इगोले हामीलाई नराम्रो अवस्थामा लान सक्छ।
अब यो बेला प्रवक्ताज्यू, जस्तो रवि लामिछानेज्यूको अभाव पार्टीलाई भनेको भौतिक रूपमा उहाँ नहुँदा छ नै, देशले पनि अहिले रवि लामिछाने जस्तो नेता वा गृहमन्त्री, उहाँले भन्नुभएको थियो मुटु चाहिन्छ केहीका लागि भनेर, गिरिबन्धुको फाइल खोल्दै गर्दा यो अवस्थामा पुर्यायो भनिरहँदा त्यो बेला बेला आइरहन्छ। अहिले उहाँ सम्भवतः यो गृह मन्त्रालय कुर्सी अथवा त्यस्तो व्यक्ति भएको खण्डमा साँच्चै यी जुन जुन प्रकरण थिए यी प्रकरणहरू यो बेला चाहिँ निक्लिन्थ्यो भन्नेमा चाहिँ तपाईँलाई कतिको त्यो विश्वास छ? र अर्को यो जति फाइलहरू आए जे जे भनियो त्यो अन्तरिम सरकारले सक्दै सकेन कि यो गृहमन्त्रीज्यूले आँटै गर्नु भएन कि सक्दै सक्ने अवस्था आएन कि, के लाग्छ यहाँलाई?
यो तपाईँले भन्नुभएको प्रश्नको जवाफ दिँदै गर्दा एउटा कुरा ब्ल्याक एन्ड व्हाइटमै हामी जवाफ दिन सक्छौँ कि यदि अहिलेको नेतृत्व वा गृह प्रशासन, गृह मन्त्रालयको जिम्मेवारीमा रवि लामिछानेज्यू हुनुभएको भए उहाँले कसरी सम्हाल्न सक्नुहुन्थ्यो भन्ने कुराको आकलन हैन तपाईँको प्रश्नमा नै लुकेको छ कि हैन त्यो व्यक्ति चाहियो, त्यो आँट चाहियो, हैन, त्यो चाहिन्छ भनेर।
होइन, खोजिरहेका छन् अहिले रवि जस्तो चाहियो गृहमन्त्री,
अर्को त्यो एउटा कुरा भइहाल्यो। दोस्रो कुरा, अहिलेको सरकारको प्राथमिकतामा हैन निर्वाचन हो भने कम्प्लिटली इलेक्सन इन्भाइरोमेन्टतिर मात्र लाग्नुपर्छ। तर होइन, यो सामान्य प्रशासन पनि उहाँहरूको प्राथमिकता हो भने त्यसले निर्वाचन भाँड्न सक्छ। जस्तै कुरा नै आयो नि कतिवटा, होइन, अब लुम्बिनी विकास कोषको नियुक्तिको कन्ट्रोभर्सी आइसक्यो, महान्यायाधिवक्ताको कार्यालयको केही निर्णयहरूको आइसक्यो, यस्तै यस्तै कुरामा उहाँहरू अल्झिने हो भने यसले चाहिँ निर्वाचनको वातावरण बिगार्नको लागि अरूलाई बहाना दिन सक्छ यसले, होइन, औँला उठाउने ठाउँ दिन सक्छ। त्यसैले तर त्यो गर्दै हुनुहुन्छ भने फाइल चाहिँ किन खोलिरहनु भएको छैन भन्ने प्रश्न आउँछ, होइन। तपाईँ सरुवा, बढुवा, नियुक्ति, आफ्नो
त्यो त भइरहेछ, सम्भव छ,
आफन्तको समस्या समाधान, यो कुरामा चाहिँ तपाईँ अल्झिरहनु भएको छ। तर भ्रष्टाचारको मुद्दामा रहेका फाइलहरूतिर नयाँ फाइल नै खोल्नु पनि पर्दैन। पहिल्यै खुलेको फाइलहरू जुन प्रक्रियामा छ, होइन, अख्तियारमा अल्झेको छ, अदालतमा छ, तिनीहरूलाई नै तपाईँले निष्कर्षमा पुर्याउने प्रयास गर्नु भए पनि मान्छेलाई सुशासनको, न्यायको, कानुनको प्रत्याभूति हुन सक्छ। तर त्यो फाइलहरू किन अड्किरहेछ, कता अड्किरहेछ भन्ने कुरा ले अलि मान्छेमा फ्रस्ट्रेसन ल्याउन थालिसकेको छ। त्यसैले अलिअलि निर्णयहरू आवश्यक छ।
जस्तो मेरो एउटा क्वेसन छ, सन्तोष परियारले पार्टी छोडेपछि डाक्टर स्वर्णिम वाग्ले र तोसिमा कार्कीले पनि छोड्दैछन् भनेर आज एउटा अनलाइनले लेखेको थियो, यो के हो? प्रवक्ताको रूपमा तपाईँको जवाब
होइन, मेरो जवाफ त प्रवक्ताकै रूपमा हुन्छ, होइन।
आधिकारिक जवाब।
त्यसैले त्यसमा एउटा कुरा के भने त्यो अनलाइनको नाम के हो?
जनआस्थाले लेखा जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर, लाग्छ भनेर नभन्नु न, तोकेर भन्नु न।
होइन, समाचार त्यसमा लेखाएको छ।
त्यो नेपाली कङ्ग्रेसको एउटा फेसबुक ग्रुपमा आएको पोस्ट हो, होइन। त्यसले पहिला पनि 5 जना पदाधिकारी र 3 जना सांसदले पार्टी छोड्दैछ अरे भनेर आजभन्दा 8 महिना अगाडि पनि हल्ला गरेको थियो, होइन। त्यो अब 3 घन्टामा पत्रकार सम्मेलन हुँदैछ, यतिले पार्टी छोड्दैछ भन्ने त्यस्तो हल्ला पहिला पनि भएको थियो। त्यसको पछि नलाग्नुहोस्, तपाईँहरू अलिक क्रेडिबल जर्नलिजम गर्ने मान्छेहरू त्यस्तो स्रोतको पछाडि लाग्नुभयो भने तपाईँहरू यतिकै रणभुल्लमा परिरहनुहुन्छ, होइन। अब कोही छ क्रेडिबल, कुनै मिडियाले त्यस्तो प्रमाणसहित ल्याउनु भयो भने, पोस्ट गर्नुभयो भने त्यसमा हामी पनि ध्यान दिन आवश्यक छ भनेर ठानौला, होइन। एउटा कुनै पार्टीको अमुक एउटा समूह जसमा 2-4 हजार सदस्य छन् अनि त्यसको स्क्रिनसट बाहिर आउँछ, अनि त्यसको पछाडि हाम्रै मान्छे पनि लाग्छ, होइन, हामीलाई पनि प्रश्न सोध्न थाल्छ। त्यो चाहिँ अलिक क्रेडिबल होइन। त्यसैले अर्को त्यो कुरा, तर फेरि तपाईँको प्रश्नको पनि जवाफ दिँदै गर्दा त्यस्तो केही पनि छैन, त्यो हल्ला मात्र हो।
जस्तो भर्खरै एकजना नेताले पनि पार्टी छोड्नु
पार्टी छोड्नु भएको होइन है,
यही बिचमा समाचार आएपछि शङ्काहरू दौड्ने वातावरण त
सुन्नु न, प्रदीप विष्टज्यूले पार्टी छोड्नु भएको होइन। प्रदीप विष्टज्यूले काठमाडौँको सभापतिको जिम्मेवारीबाट म छुट्टी लिन्छु किनकि म निर्वाचनको तयारी गर्छु भन्नुभयो। त्यो त राम्रो राजनीतिक अभ्यास होइन र, होइन?
जस्तो सन्तोष परियारले भर्खरै
होइन, यो प्रश्नको जवाब सकाउँछु पहिला म है। यो त राम्रो अभ्यास हो नि कि म एउटा निर्वाचन क्षेत्रमा केन्द्रित हुँदै गर्दा काठमाडौँ जिल्लाको बाँकी 9वटा निर्वाचन क्षेत्रसँग म जस्टिस गर्न नसकौँला, त्यसैले गर्दा यो जिम्मेवारी अरू कसैलाई दिनुहोस्, म आफ्नो निर्वाचन क्षेत्रको तयारीमा लाग्छु र जित्ने गरी लाग्छु। योभन्दा अगाडि पनि उहाँ उम्मेदवार हुनुहुन्थ्यो, 7-8 हजार भोट आएको थियो, 2-4 हजारको भिन्नताले हार्नु भएको थियो। यसपालि म हार्न चाहदिनँ, त्यसैले म चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएर लाग्न चाहन्छु। सभापतिको जिम्मेवारी अरू कसैलाई दिनुहोस् भन्ने कुराको त्यो डिसिजनको त म स्वागत गर्छु, त्यो इमान्दारिता हो होइन। भोलि गएर 9वटा निर्वाचन क्षेत्र निर्वाचन नउठ्दै गरेको मान्छेले नेतृत्व गर्दाखेरि त त्यो जस्टिस हुन्छ नि। त्यसैले गर्दा यसलाई हामीले, उहाँले पार्टी छोड्नु भएको होइन, उहाँ आफू निर्वाचन केन्द्रित हुन्छु, त्यसैले गर्दा यो जिम्मेवारी अरूलाई दिँदै गर्दा 9वटा निर्वाचन क्षेत्रसँग चाहिँ अन्याय हुँदैन भनेर एउटा ओपन पोलिटिक्स गर्नुभयो।
यो निर्वाचनकै विशेष कुरा गर्दै गर्दा नि भोजराज थापा चाहिँ दाङबाट उठ्ने, त्यो पनि रासपाबाट भनेर खुब चर्चा छ के। तपाईहरुसँग पनि काहीँ कतै त्यो विषयमा छलफल भएको हो कि उहाँ एकतर्फी रूपमा दौडधुपमा हुनुहुन्छ कि के हो कुरा?
होइन, अब रासोपाबाट चुनाव उठ्ने उहाँको इच्छा छ, मनसाय छ, त्यो अनुसारको उत्साह छ भने रासोपाको जुन उम्मेदवारीको लागि आवश्यक प्रक्रिया छ त्यसमा सहभागी हुनु पर्यो होइन। उहाँ आउनु पर्यो, सदस्यता लिनु पर्यो, हाम्रो प्राइमरी हुन्छ, हाम्रो leadership academy, candidate club, candidate बेन्चको प्रक्रियाहरू हुन्छ, त्यसमा उहाँ आउनु पर्यो। तर उहाँको इच्छा छ भने त स्वागत छ उहाँलाई, आउनुहोस् न, प्रक्रियामा सहभागी हुनुहोस्, उम्मेदवार बन्नुहोस्, जित्नुहोस्। उहाँ जतिको होनहार मान्छे पार्टीमा आउँदै गर्दा हामीलाई पनि खुसी लाग्छ। तर यो अरू अरू पार्टीभन्दा हाम्रो फरक त्यही छ होइन। हामी कहाँ चाहिँ उम्मेदवार हुनको लागि दाइ भाउजू काका बाहरूलाई रिझाएर पुग्दैन, प्रक्रियामा पनि अब्बल हुनुपर्छ। जुन प्रमाण हामीले त रूपन्देहीको उपनिर्वाचन जुन भएन त्यसको बेलामा दिइसक्यौँ। सो कोही व्यक्तिले इच्छा राख्नुहुन्छ, चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने सबैलाई खुला हृदयले स्वागत छ, आउनुहोस्, एउटा सहकर्म गरौँ, सहयात्रा गरौँ र परिवर्तनको लागि एउटा यात्रामा सबैजना साथमा काम गरौँ भनेर उहाँ लगायत अरू अरू केही साथीहरूको पनि कुरा सुन्छौँ हामी, नाम सुन्छौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, आउनुहोस्, हाम्रो पार्टीको ढोका, गेट, हाम्रो हृदय सबै चिज खुल्ला छ तपाईँहरूको लागि।
तर प्रक्रिया चाहिँ सबैलाई उस्तै हुन्छ।
तर प्रक्रियामा त आउनुपर्छ होइन, प्रक्रिया आवश्यक हुन्छ त्यो
भनेको राजीव खत्री, भोजराज थापा लगायत जो जो अहिले अब यो पार्टीमै आएर हामी चुनाव लड्छौँ अथवा त्यो अहिले उहाँहरूको दौडधुप, उहाँहरूको जुन एक्सर्साइज छ त्यसलाई स्वागत।
छ, स्वागत छ, आउनु पर्यो सबैजना। तपाईँहरू पनि कोही इन्ट्रेस्टेड हुन्छ भने आउनुहोस् होइन, कुन निर्वाचन क्षेत्रमा आउनु छ भन्नुहोस् होइन।
किशोर श्रेष्ठ।
हजुर हजुर, अब
जस्तो अब रविज्यूको पछिल्लो अपडेट के छ, के पाउनु भएको छ? अब यो मुद्दा पनि बेसी चढिरहेकै अवस्थामा आशावादी हामी पक्कै तपाईँहरूले बेला बेला भनिरहनुहुन्छ, यसपटक के छ?
यो होइन, हरेक पटक नै हामी आशावादी भइराखेको छौँ। लगभग गत वर्षको कार्तिक 3 गतेदेखि नै अब चाहिँ राजनीतिक प्रतिशोध वा अनावश्यक कानुनी प्रक्रियाले रवि दाईलाई अल्झाएर राख्दैन र छोडिदिन्छ, अब छोडिदिन्छ भन्ने त्यो अपेक्षा त गत वर्षदेखि नै छ। अहिलेको राजनीतिक अवस्थामा अहिलेको निष्पक्ष अदालतको निष्पक्ष कानुनी व्यवहारको अपेक्षा राख्दै गर्दाखेरि अहिलेको कानुनी प्रक्रिया विगतमा जस्तो राजनीतिक प्रतिशोधले घेरिएको छैन होला भन्ने विश्वासको साथ अहिले चाहिँ हामी एकदमै सकारात्मक छौँ र अब यही सप्ताह पनि अपेक्षा राखेको छौँ। अर्को सप्ताह, विगतका सप्ताहहरू पनि हामी अब कहिले यो फाइल मगाउने, कहिले त्यो मगाउने होइन, त्यो छ। तर अब धेरै नहोला, त्यस्तो नअल्झाइएला र धेरै चाँडै उहाँ आएर उहाँको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी निर्वाचनको वातावरणको लागि हामी देशव्यापी सभा सम्मेलनमा निस्किन पाउनेछौँ धेरै चाँडै भन्ने हाम्रो अपेक्षा छ।
अन्तिममा अहिले जस्तो हामी ठ्याक्कै प्रगतिशील लोकतान्त्रिक पार्टी एउटा स्थापना भयो, सन्तोष परियारजी निकै हर्षित मुद्रामा त्यहाँ देखिनु भएको थियो, झन्डा पनि निलो नै छ, उहाँ झन्डा फहराउँदै खुसी मुद्रामा हुनुहुन्थ्यो। यता पनि त निलो क्रान्ति भनेर तपाईँलाई लागिरहनु भएको थियो, यद्यपि अब उहाँको के कारणले उहाँ छोडेर जानुभयो, त्यो हेर्दै गर्दा देख्दै गर्दा अथवा केही भन्नुहुन्छ, केही छ सुझाव?
होइन, सन्तोष परियारज्यूलाई रासोपामा पनि जहिले पनि हर्षित मुद्रामै देखिरहेको हुन्थेँ म, होइन। सो उहाँ विचार को राजनीतिक अभ्यास गर्ने अनि सदनमा हाम्रो पार्टीको तर्फबाट हामीहरूभन्दा धेरै सुविधा, सेवा, अवसर, विदेश भ्रमण, एक्सपोजर, उच्च पदस्थ राजनीतिक अधिकारीहरूसँगको भेटवार्ता, पार्टीको प्रतिनिधित्व गरेर जाने छलफल सबै अवसर हामीभन्दा धेरै पाउनुभएको हो। त्यसबाट पक्कै धेरै कुरा सिक्नुभएको छ, सम्पर्क बनाउनु भएको छ, अनुभव भएको छ होला। र आगामी राजनीतिक दलको यात्रामा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्मले दिएको जुन अवसरहरू थियो त्यसबाट जुन अनुभव सङ्कलन गर्नुभएको छ त्यसले गर्दा पक्कै पनि उहाँलाई आगामी राजनीतिक यात्रामा धेरै लाभ पुग्छ होला, फाइदा हुन्छ होला र उपयोगी हुन्छ होला भन्ने मेरो विश्वास छ र आगामी राजनीतिक यात्राको लागि शुभकामना छ। एउटा कुरा मैले सुमनाजीले छोड्दै जाँदै गर्दा सन्तोषजीको बारेमा पनि भनेको थिएँ, उहाँहरूले देश छोड्नु भएको होइन, राजनीति छोड्नु भएको होइन। फरक सङ्गठनमा गएर राजनीतिक अभ्यास गर्न पाउने राजनीतिक स्वतन्त्रता सबैसँग हुन्छ। र मैले योभन्दा अगाडि तपाईँहरूको माझ, यही क्यामेराको माझ भनेको पनि थिएँ कि कोही मान्छेले पार्टी छोड्दै गर्दाखेरि जातीय सामुदायिक टीका टिप्पणी नगरिदिनुहोस्, त्यो राम्रो शोभनीय राजनीतिक अभ्यास होइन। र जातीय टीका टिप्पणी गर्दै गर्दा जातीय विभेदको मुद्दा लागेर तपाईँहरूमा कानुनी केही प्रक्रिया उल्झनहरू भयो भने हामी त्यसको समर्थन पनि गर्दैनौँ, संरक्षण पनि गर्दैनौँ। त्यसैले गर्दा सबैजना स्वतन्त्र छ नि त आफ्नो राजनीतिक अभ्यास गर्न। उहाँलाई शुभकामना छ, होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको स्कुलिङमा बसेर त्यत्रो धेरै हामीभन्दा धेरै एक्सपोजर पाउनुभयो, अपर्च्युनिटी पाउनुभयो, सेवा सुविधा पाउनुभयो, त्यसले पक्कै नै केही न केही नयाँ शक्ति थपियो होला विगतभन्दा। आजको 40 महिनाभन्दा अगाडि उहाँ अझै अनुभवी हुनुभएको होला। त्यसले गर्दा आगामी राजनीतिक यात्रा जनार्दनजी र बाबुरामजी लगायतहरूसँग हुनुहुन्छ, त्यसमा केही लाभ पुर्याउला भन्ने अपेक्षा छ, विश्वास छ। त्यसैले गर्दा आगामी यात्राको लागि शुभकामना छ। त्यति मात्रैमै टुङ्ग्याउँ यो कुरालाई।
जस्तो यो छोडेर जानेहरूको आरोप नि प्रायको के देखिन्छ भने पार्टीभित्र सभापति निकटका केही व्यक्तिहरू छन् जो चाहिँ फरक विचारधारा राख्नेहरूलाई चाहिँ घेराबन्दी गरिन्छ अथवा भनौँ त्यो खालको पेलानमा पारिन्छ। त्यो भएकोले पनि अब यहाँ फरक विचारधारा राख्नेहरू चाहिँ बिस्तारै अब पलायन हुँदै जान्छन्। त्यो एक दुईजना चाहिँ उदाहरण मात्रै हुन्, अझै धेरै छन् भनेर त्यो खालको कुराहरू बाहिर आउँछ के। यो खालको घेराबन्दी छ पार्टीभित्र।
एउटा कुरा हेर्नुहोस्, धेरैवटा कुरा राजनीतिमा तपाईँले स्वाभाविक रूपमा लिनुपर्छ। नेपालको विगतदेखिको राजनीतिक अभ्यासहरू त्यस्तै त्यस्तै धेरै रहेकोले गर्दा त्यस्तो चरित्र हुँदै हुँदैन कतै पनि भन्ने हुँदैन, होइन। तर तपाईँले नेतृत्वको अभ्यास गर्दै गरेको अवस्थामा एउटा कुरा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने if you want to change the system you have to be in the system. तपाईँ अब अर्को पार्टीमा जाँदै गर्दा कता त्यो कोही पनि हुँदैन होला, त्यस्तो कहिले हुँदैन होला भनेर कसरी ग्यारेन्टी हुन्छ त तपाईँ, होइन? त्यो भन्छ नि, मर्ने कसैलाई रहर हुँदैन तर मान्छे नमर्ने सहर हुँदैन भन्छ नि। तपाईँ अरू ठाउँमा जाँदै गर्दा सधैँ जीवित हुन्छ भन्ने ग्यारेन्टी छ? छैन नि। त्यसैले गर्दा मलाई जस्तै हेर्नुहोस्, म स्पष्ट रूपमा भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा केही अवसरहरूमा समावेशिताको अभ्यास गरेन वा कमजोर अभ्यास गर्यो भन्ने कुरा मेरो निष्कर्ष हो। तर म सचिवालयमा पदाधिकारी बैठकमा टेबल ठोकेर समावेशी हुनुपर्छ है भन्ने कुरा बनाउन चाहन्छु। म लुसुक्क अरू मधेसवादी दलमा गएर त्यहाँ चाहिँ सबैजना मधेसी छन्, मलाई समावेशीको कुरै गर्नु पर्दैन भनेर जाँदिनँ। म यो पार्टीलाई समावेशी बनाउँछु। यहीँ खोइ त मधेसीले स्पेस पाएको। अहिले हेर्नुहोस्, यहाँ बोलिरहेको बेलामा हामी दुईजना मधेसी एकजना मुस्लिम छौँ, होइन? यसरी अभ्यास गर्दै जाने हो, सुधार गर्दै जाने हो। त्यहाँ यहाँ चाहिँ यस्तो भयो उस्तो भयो, अनि मन्त्री बनुन्जेल, प्रमुख सचेतक हुन्जेल, गाडी पाउन्जेल, तलब सुविधा पाउन्जेल, विदेश भ्रमण पाउन्जेल सबै ठिक छ। अनि यो अब सबै नपाउने भएपछि अनि यो गलत छ भनेर लुसुक्क अरूतिर जाने, म त्यो गर्दिनँ।
म यहीँ सुधार गर्छु, केही कमजोरी छ भने छाती ठोक्छु, टेबल ठोक्छु, यहीँ सुधार गर्छु। त्यसैले गर्दा इङ्ग्लिसमा भने जस्तै if you want to change the system you have to be in the system. तपाईँ विधिभन्दा बाहिर गएर, व्यवहारभन्दा बाहिर गएर व्यवहार परिवर्तन हुँदैन, व्यवहारमा बसेर परिवर्तन हुन्छ र त्यही हो नेतृत्व भनेको। त्यसैले गर्दा त नेतृत्व गरिन्छ, नत्र मसँग अवसर छैन र अरू पार्टीमा जाने, तर म यही पार्टीलाई सुधार्न चाहन्छु, यहीँ केही कमी कमजोरी छ भने म रवि दाईलाई गएर भन्छु, भन्ने गरेको छु, यो भएन है दाई, यसरी हुँदैन भनेर भन्ने गरेको छु। कोही पार्टीका नेतृत्वले उग्र रूपमा बोलिराखेको छ भने म केन्द्रीय समितिको बैठकमा उहाँहरूलाई ललकार गरिरहेको छु, उहाँ प्रमाण हुनुहुन्छ होइन, कि यसरी नबोल्नुहोस् है तपाईँले पाउँदैन भनेर म बाहिर गएर तपाईँहरूलाई भन्न जाँदिनँ। त्यसैले यो त्यही हो, तपाईँ यहीँ बसेर सुधार गर्न सकिन्छ। अनि अरू ठाउँ गएर त्यो अघिकै कुरा फेरि एकचोटि, मर्ने कसैलाई रहर हुँदैन तर मान्छे नमर्ने सहर हुँदैन होइन, अरू ठाउँ गएर चाहिँ म सधैँ जीवित हुन्छु भन्ने त्यो त हुँदैन। त्यसैले if you want to change the system you have to be in the system भन्ने कुराले नै नेतृत्वको विकास हुन्छ, परिवर्तन हुन्छ, त्यो गर्न सकिन्छ।
तपाईँहरूमाथि यसरी पनि टिप्पणी हुन थालेको छ, जेनजी आन्दोलनपछि रासपा विशाल समुद्र बन्न सक्थ्यो, तर ऊ कुलामै वा पोखरीमै चाहिँ रमाउन चाह्यो, नयाँ भनिएका टुक्रा टुक्रा शक्तिहरूलाई एकीकृत गर्न सकेन, आफूसँग भएका छोडेर जानेलाई पनि रोक्न सकेन भन्ने छ। त्यसमा केही भन्नु छ?
हाम्रो पार्टीले आधिकारिक रूपमै एउटा संवाद कार्यदल बनाएको छ जुन डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा रहेको छ र उहाँले सबैलाई समेट्नको लागि नेपाल हाउसमा एउटा कार्यक्रम पनि गत महिना आयोजना गर्नुभएको थियो। अर्को कार्यक्रमको तयारी पनि भइराखेको छ र हामीले हेर्नुहोस्, नीति र रणनीति फरक कुरा हुन्छ। नीति सार्वजनिक रूपमा व्याख्या गरिन्छ, रणनीति भनेको साइलेन्टली प्र्याक्टिस गरिन्छ होइन। त्यसैले यसमा सबैलाई समेट्नको लागि हामीले उदार भएर गरिराखेको अभ्यासहरूको घोषणा धेरै चाँडैदेखि हुन थाल्छ। अस्ति नैको सभामा उहाँदेखि लगायत धेरैजना हामीले मधेसदेखि बाजुरासम्मलाई जुन पार्टीमा भित्र्यायौँ त्यो कुराले नै हामी कुलोमै सीमित भइराखेको छौँ कि समुद्र बन्ने प्रयास गरिरहेको छौँ भन्ने कुरा जवाफ त त्यो एक्सनले दिइसकेको छ। त्यसैले तपाईँले राख्नुभएको सरोकारप्रति मेरो सम्मान छ र हामी त्यसको लागि एकदमै धेरै प्रयासहरू गरिरहेको छौँ। आजको यो तपाईँहरूलाई बोलाउनुको एउटा कारण पनि मधेसका केही होनहार यहाँ लिस्ट हामीसँग छ, यसमध्ये हेर्नुहोस् न 6जना, 1 2 3 सबै यहाँ आफ्नो कम्पनीको एमडीहरू हुनुहुन्छ होइन। यतिजना आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ। अनि यो त हामी समुद्र बनाउने प्रक्रियाको अर्को आज केही पानी थप्दैछौँ नि होइन, नत्र त आउन पाउँदैन भनेर हामी रोक्थ्यौँ होला। तर सबैलाई स्वागत गरिरहेछौँ। 4 दिन अगाडि भिडभाड तपाईँहरूले देख्नुभएकै थियो, आज फेरि केही पार्टीमा आउँदै हुनुहुन्छ। यसरी बिस्तारै हामी गरिरहेका छौँ।
जस्तो कुलमान घिसिङसँग नेतृत्वको विषयमा लिएर टसल पर्यो र एकीकरण हुन सकेन भन्ने छ, आधिकारिक रूपमा के हो तपाईँले बताइदिनुहोस् न।
त्यसको मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेँ यो कुरा, फेरि पनि भन्छु, प्रस्ताव, छलफल, निष्कर्ष, निर्णय हुन्छ। प्रस्ताव भयो, छलफल हुँदैछ, निष्कर्ष र निर्णय अहिले हामीले भन्ने अवस्था छैन, किनकि निष्कर्षमा पुगेकै छैन कुरा होइन।
भनेको बाहिर समाचार आए अनुसार कुलमानले नेतृत्वमा हस्तक्षेप गर्न खोजेको भन्ने समाचार।
मैले छैन, त्यस्तो कुरै होइन, त्यस्तो कुरै होइन। त्यो भएको भए म तपाईँहरूको अगाडि म पार्टीको केही आफ्नै कमी कमजोरी बोल्न सक्ने मान्छेले अरूको बारेमा बोल्न किन चुक्थेँ? त्यसैले मैले भने नि, छलफल प्रस्ताव हुन्छ होइन, छलफल हुन्छ, प्रस्ताव र छलफलकै अवस्थामा छ, निष्कर्ष र निर्णयको अवस्था पुगेको छैन। तर धेरै चाँडै हामी त्यो निष्कर्षमा पुग्छौँ र सम्भवतः स्वर्णिम दाईको उपस्थितिमा हामीले संवाद कार्यदलले के के प्रगतिहरू गरेको छ, कतिजनासँग कुरा भएको छ, कुन कुन पार्टी हामीमा आउँदै हुनुहुन्छ, उहाँलाई थाहा छ। उहाँ र म कुरा पनि गरिरहेको छु। हिजो पनि आधा घन्टा हामीले कुरा गऱ्यौँ। एउटा मधेस केन्द्रित दल पनि राजसभामा आउनको लागि तयारी अवस्थामा हुनुहुन्छ। हामीले त्यसको प्रशासनिक र व्यवहारिक प्रक्रियाहरूमा छलफल गर्दैछौँ।
राष्ट्रिय दल मधेस केन्द्रित।
हजुर, त्यो आउँदै हुनुहुन्छ होइन। राष्ट्रिय दल होइन, अहिलेको निर्वाचनमा चाहिँ राष्ट्रिय दल होइन, विगतमा राष्ट्रिय दल रहेको हो। सो हामी त्यसरी उदार भएर सबैलाई समेट्ने प्रक्रियामै छौँ।
डेन्टल ल्याब को म्यानेजिङ डाइरेक्टर धर्मन कुमार महतो।
ताली बजाउनु, ताली अलि उत्साह।
तेस्रो नम्बरमा राजेश डेन्टल ल्याबको म्यानेजिङ डाइरेक्टर राजेश कुमार महतो, सायद उहाँ बाटोमा हुनुहुन्छ। चौथोमा स्माइल डिजाइनर म्यानेजिङ डाइरेक्टर दिपेन्द्र कुमार शाह। पाँचौँ नम्बरमा शिवराम डेन्टल ल्याबको एमडी रामकुमार महतो। छैठौँ नम्बरमा I smile dental lab Subhash Chandra Mahato. उहाँ हुनुहुन्छ न्युट्रिसन नेपालको म्यानेजिङ डाइरेक्टर धीरज कार्की। त्यस्तै जल्पा डेन्टल हस्पिटलको म्यानेजिङ डाइरेक्टर दुर्गा श्रेष्ठ। त्यस्तै हाम्रो डेन्टल हस्पिटलको म्यानेजिङ डाइरेक्टर पुरन श्रेष्ठ अगाडि आएर ब्याच लगाएर ब्याच ग्रहण गर्नुहोला। त्यस्तै युनिक डेन्टल ल्याबको म्यानेजिङ डाइरेक्टर पूजन शाह, उहाँ जेन्जी ग्रुपबाट भए पनि उहाँको मल्टिपल फर्महरू ठुलै साहु हुनुहुन्छ उहाँ। त्यस्तै सनलाइट रिक्रुटमेन्ट सर्भिसको मार्केटिङ म्यानेजर मनोज शाह स्टेजमा आइदिनु होला। एसआरएस एसोसिएटको म्यानेजिङ डाइरेक्टर शीतल कुमार महतो। मनोकामना डेन्टल केयरको managing director Dipendra Shah. Dental design नेपालको एमडी साधु शरण महतो। सेवा डेन्टल ल्याबको एमडी जितेन्द्र शाह। आभास डेन्टल केयरको एमडी सन्तोष कुमार महतो र एसजे सबैजना फेरि एउटै गाउँपालिकाको हो र काठमाडौँमा सबै उद्यमी गरेर बसिरहनु भएको छ।
धन्यवाद।
एजेन्डा कसरी हुन्छ राजनीतिक जोगाउने र भ्रष्टाचारी जोगाउने, त्यो नियत हामी जस्तो एउटा उमेर पुगिसकेकोलाई पनि चित्त नबुझेपछि हामीले राजनीति चाहिँ परिवर्तन गरेर मैले चाहिँ यो स्वतन्त्र पार्टीको सदस्यता लिएर प्रवेश गरेको छु र मैले सकेको स्वतन्त्र पार्टीलाई सक्ने सहयोग गरेर अगाडि बढ्नेछु भनेर म यहाँ ब्याच लगाउन आएको हुँ।
छोटो छोटो गर्नु ल अब।